जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हजुरहरू हेर्दै हुनुहुन्छ जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश। जगद्गुरु सन्देश कार्यक्रममा हामीले जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट हजुर हाम्रा लागि प्रदत्त भएको दिव्य तुलसी माताको पावन महिमा राखिरहेका छौँ। श्रद्धेय सज्जन महानुभाव, यो दुर्लभ मानव जीवन हामीले प्राप्त गरेका छौँ। दुर्लभ मानव जीवन प्राप्त गर्यौँ अनि यो जीवन यति धेरै धराप छ कि कतिखेर कहाँ कहिले कसरी समाप्त हुन्छ थाहा छैन। त्यसैले हामी जब बुझ्ने बन्छौँ, जब हाम्रो विवेकले काम गर्न थाल्दछ, त्यही समयबाट नै हरिको चिन्तन गर्नु, भगवानको आराधना गर्नु नै हाम्रो परम कर्तव्य हुन पर्दछ। आफ्ना शिष्यहरूलाई, पुत्रहरूलाई सम्झाउँदै भन्नुहुन्छ, बाबु ती गुरु गुरु होइनन्, ती पिता पिता होइनन्, ती आमा आमा होइनन्, ती बन्धु बान्धव इष्ट मित्र ती कोही होइनन् बाबु। नमो चेद्यः समुपेत मृत्युम, अगाडि आएको मृत्युका भयबाट जसले छुटकारा गराएर भगवानका अगाडि लिएर जान सक्दैन, ती पिता पिता होइनन्, ती माता माता होइनन्, ती गुरु गुरु होइनन्, ती आफन्त आफन्त होइनन्। जसले मृत्युको यो संसार चक्रबाट छुटकारा गराएर परमात्माको दिव्य धाममा लिएर जानुहुन्छ, उहाँलाई नै गुरु भनिन्छ। साधारणतया गाडी चलाउने ड्राइभरलाई हजुर गुरु भन्नुहुन्छ किन? चतराबाट गाडी चढेको तपाईँलाई थाहा छ म सकुशल रामपुर पुग्छु। चतराबाट गाडी चढेको हजुरलाई थाहा छ म सकुशल झुम्का पुग्छु। चतराबाट झुम्का पुर्याइदिने शक्तिलाई हजुरले गुरु भन्नुभयो। वस्तुतः गुरु यो जगतबाट उपल्लो जगत पुर्याउने भगवानका दिव्य अंश भएर जगतमा आउनुहुने महान मनीषीहरूलाई भनिन्छ। गुरु त्यो हो जसले शिष्यलाई जगतबाट जगदीश्वरको साक्षात्कार गराउनुहुन्छ। आज हामीले त्यस्ता सद्गुरुदेवलाई प्राप्त गरेका छौँ, त्यस्ता जगद्गुरुलाई प्राप्त गरेका छौँ, जुन जगद्गुरुका माध्यमद्वारा हामीले धेरै उपलब्धिहरूलाई प्राप्त गरेका छौँ। आदरणीय सज्जन, यिनै उपलब्धिहरूलाई बचाउनु, यिनै उपलब्धिहरूलाई संस्थागत गर्नु, यिनै उपलब्धिहरूलाई जीवन्त राख्नु हामी नेपालीको परम कर्तव्य र परम धर्म हुन जान्छ। हामी त्यो भाग्यमानी देशका हौँ, त्यो भाग्यशाली देशका हौँ जहाँ ढुङ्गा खोज्दा देवता पाइन्छन्, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ। अनि हामी भन्छौँ नि, ए ढुङ्गा खोज्दा देउसी रे देउतै मिले। के भनेको? महात्मा मुक्तिनाथ दर्शन गर्न जाँदै हुनुहुन्थ्यो, पर्वतबाट अगाडि पुग्दै हुनुहुन्थ्यो, मोदीबेनी धामबाट अगाडि ढुङ्गा बोकेर आइरहेको एउटा व्यक्तिलाई भन्नुभयो, भाइ के गरेको? मैले घर छाउन लिएर गएको महात्मा। महात्माले भन्नुभयो, भाइ यी त ढुङ्गा होइनन्, यी भगवान हुन्। ऊ त गदगद भयो, ऊ भन्छ, अरे ढुङ्गा खोज्दा देउसी रे ए देउतै मिले। ढुङ्गा खोज्दा देउता मिल्ने भूमि हो। सामान्यतया नदीमा नुहाउँदा कल्प कल्पको पाप पखालिने महान नदीहरू भएको भूमि हो यो। आदरणीय सज्जन, हामीले त्यस्ता जगद्गुरुलाई प्राप्त गरेका छौँ। गुरु भनेको त्यो हो जसले मृत्युबाट, मृत्युको भयबाट छुटकारा गराएर परमात्माको दिव्य धाममा पुर्याउनुहुन्छ। उनै सद्गुरुदेवका मुखारविन्दबाट निस्सृत दिव्य अमृतवाणी अबको क्रममा राख्दैछौँ, हेरेर आनन्दित हुनुहोला।
अब अगाडि भन्नुहुन्छ, उत्पाता दारुणान रोगा दुर्निमित्तान्यनेकशः तुलस्याभ्यर्चिते भक्त्या हन्त शान्ति करो हरि। उत्पात हो, अत्यन्त दारुण कष्ट हो, रोग हो, दुर्भिक्ष हो, महामारी हो, यता अनेक प्रकारका दुःखहरू पनि तुलस्या भ्यार्चिते भक्त्या हन्त शान्ति करो हरि। तुलसीको पूजा गर्नाले उत्पात नाश हुन्छ, दारुण कष्टबाट मुक्ति हुन्छ, रोगबाट दुर्भिक्षबाट मुक्त हुन्छ। तुलस्या भ्यार्चिते भक्त्या हन्त शान्ति करो, सारालाई हन्त नाश गर्नुहुन्छ मेरो प्रभुले। सबका कष्टहरू, सब कष्ट भगवान्ले दूर गर्नुहुन्छ। जसले तुलसीलाई रोप्छ, तुलसीको सेवा गर्छ, धाम तीर्थमा तुलसीको रोपण गर्छ, तुलसीको संरक्षण गर्छ, तुलसीमा जल पानी दिन्छ, तुलसीलाई नमस्कार गर्छ, यी साराका सारा सत्कर्मले सारा दुःख कष्ट उत्पात दरिद्रता सङ्कट सारा रोग आदि व्याधि सब नाश भएर जान्छ। तुलसी गन्धमाघ्राय, तुलसी गन्धमाघ्राय यत्र गच्छन्ति मारुत दिशो दशतता पूता भूतग्राम चतुर्विध। जसले तुलसी गन्धमाघ्राय, तुलसी माताको त्यो सेन्ट जो भगवान्लाई अर्पण गरे तुलसी मग मग बास्ना आउँछन्। भगवती तुलसीले जब शालग्रामको सेवा गरिन्छ त्यो कोठामा मग मग तुलसीको बास्ना आउँछ। तुलसीलाई चढाएको त्यो सुगन्ध, तुलसीलाई चढाएको सुगन्ध, तुलसीको सुगन्ध जसले चाहिँ घ्राणलाई लिन्छ, यत्र गच्छन्ति मारुतः, त्यो दिव्य लोकलाई प्राप्ति गर्दछ। दिशो दशचता पूता भूत्रगाम चतुर्दिश, चारै दिशा पवित्र हुन्छ। भूसो बेताल डङ्किनी सङ्किनी यी सब भागारे भाग हुन्छन्। तुलसीका सुगन्धले सारा नाश भएर जान्छन्। यस्मिन् गृहे मुनि श्रेष्ठा तुलसी मूल मृत्तिका सर्वदा तत तिष्ठन्ति देवताश्च शिवो हरिः। यस्मिन् गृहे मुनि श्रेष्ठा तुलसी मूल मृत्तिका, जसका घरमा तुलसीका फेदको मृत्तिका माने माटो, जसका घरमा तुलसीका मृत्तिका तुलसीका फेदको माटो राखेको हुन्छ या लगाउँछ आफ्नो शरीरमा या त्यसको चन्दन बनाएर लगाउँछ, सर्वदा तत तिष्ठति देवताश्च शिवो हरि। सर्वदा तत्र त्यहाँ तिष्ठन्ति बस्दछन् देवताहरू। देवता मात्रै होइन, शिवो हरि, हरि भगवान पनि, भगवान शिव पनि तुलसीको मृत्तिका घरमा राख्नेका घरमा, तुलसीका मृत्तिका, तुलसीको पाउको, तुलसीको फेदको माटो लगाउनेका घरमा स्वयं हरि भगवान, स्वयं करुणा वत्सल भगवान सदाशिव पशुपतिनाथ भगवान मुक्तिनाथ, अन्य देवताहरू सबै सर्वदा तत तिष्ठन्ति, सर्वदा सधैँभरि त्यो घरमा बसिरहनुहुन्छ। पादमेकम न गच्छति, घर छोडेर भगवान जानुहुन्न भन्नुहुन्छ 34 श्लोकमा। अब 35 श्लोकमा तुलसी वनजा छाया यत्र यत्र भवेद्द्विजः तर्पणं कुरुते तत्र पितॄणां दत्तमक्षयं। ल हेर्नुहोस्, अब पितृलाई पनि अक्षय तुलसी महारानीले गर्नुहुन्छ। तुलसी वनजा छाया, तुलसीको वनको छाया जहाँ यत्र यत्र भवे जहाँ जहाँ हुन्छ, तर्पणं कुरुते तत्र, त्यहाँ गएर पितृलाई तर्पण गर्नु अरे। तुलसीका रुखमुनि बसेर भनेपछि तुलसीलाई रुख जस्तो बनाउनु पर्यो, मल जल गरेर माया गरेर झ्याम्म बुटो यत्रो झ्याम्म परेको बयरको बुटो जस्तो छप्प बनाउनु पर्यो। या धुपी लाउँछौँ नि आजकल, धुपीको सानो सानो बोट बनाउँ, त्यस्तो ट्याक्क अनि त्यहाँ मन्त्र बसेर त समीपमा बसेर अनि आफ्ना पितृहरूलाई तर्पण दियो भने तर्पणं कुरुते तत्र पितृणाम दत्तम अक्षयम, पितृले अक्षय पुण्य प्राप्ति गर्छन्। त्यहाँ चाहिँ बसेर दिएको तर्पण पितृहरूको कहिले नाश हुँदैन, कहिले सकिँदैन, अक्षय युगौँ युगसम्म पितृहरूले त्यो अमृत पान गरेर बस्न पाउँछन्। तुलसी वन जा छाया यत्र यत्र भवे द्विज तर्पणं कुरुते तत्र पितृणाम दत्तम अक्षयम। तुलसीको छायामा बसेर आफ्ना पितृ पितामह प्रपितामह वृद्ध पितामह आदि मृतक मृतात्माहरूलाई जुन सन्तानले तर्पण गर्छ, श्राद्ध गर्छ, त्यो सम्पूर्ण उसले गरेका सत्कर्म अक्षय हुन्छन्। पितृहरूले सधैँ खान पाइरहन्छ।
यति धेरै महिमा तुलसीको, यति धेरै महिमा तुलसीको। त तुलसी यस्तो महत्त्व, यति धेरै महिमा मण्डित, यति धेरै महिमाले भरिपूर्ण, यति धेरै महिमै महिमाले भरिपूर्ण साक्षात् भगवती मोक्षदायिनी, कल्याणदायिनी, रोगनाशिनी, मोक्षदात्री, कृपामयी, करुणामयी, वात्सल्यमयी, यस्ती अपार महिमाले परिपूर्ण भएकी भगवती तुलसी कहाँ हुनुहुन्छ? तपाईँका जुठेल्लामा, तपाईँका कोठेबारीमा, तपाईँका घरका गमलामा, तपाईँका घरका आँगनमा, आँगनका पुछारमा। ल हेर्नुहोस्, के गर्नु? जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिण भन्ने एउटा प्रचलन छ। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिण। एकपल्ट घुम्दै घुम्दै भगवान बाटोमा जानुभएछ, एउटा बदलसँग भेट भएछ। बदलसँग भगवान विष्णुले बदललाई भन्नु, बाबु कति दुःख गर्छ यो गुहे खाडीमा, यो गुहे गल्लीमा, नालीमा कति यो नरकतुल्य फोहोर खान खान्छ, जाउँ बाबु जाउँ, म वैकुण्ठ सट्टै यो विश्व विमानमा राखेर गोलोक लान्छु भन्नुभएछ भगवान श्यामसुन्दरले। अनि के र सुँगुरले भनेछ, प्रभु एउटा शर्त राख्छ हजुरसँग, त्यो पाइन्छ भने जान्छु, नभए त म जान्न भने। के चाहियो तँलाई? जे भनौ त्यही पाइन्छ मेरो गोलोकमा। के पाइन्छ प्रभु? मैले चाहेको कुरो पनि ए भन्न भने, बेटा भन, अरे वत्स भन्न, संसारमा सबैले सबैभन्दा सुख मेरैमा पाउँछन्। अनि आनन्दमय परमात्मा भगवान त आनन्दमय हो। आनन्दो ब्रह्मेति विजानात, आनन्द भएर ब्रह्मलाई जान, सारा आनन्दै आनन्दको भण्डार छ। यो वै भूमा तत्सुखम, भगवानलाई भूमा भनिन्छ, अपार सुख मेरो लोकमा छ, अनि के यो दुःख भोग्छस्? होइन, कुरा त ठिकै लाग्यो भगवान, जाउँ जाउँ लाग्यो, तर नि त्यो टोयलेट सोयलेट खान पाइन्छ पाइँदैन भनेछ, त्यहाँ शौचालयमा केही खान पाइन्छ पाइँदैन भनेछ। भगवानले थै या अभागी, तँलाई मैले गोलोक दिन्छु भनेको, वैकुण्ठ लान्छु भनेको, तँलाई त्यही नरक खानै पर्यो, धिक्कार हो ल मैर भएर भगवान जानुभयो। त्यही भएर अहिलेसम्म सुँगुर मुक्ति भएको छैन, किनभने गोलोकमा त नरक खान पाइँदैन, उसलाई त्यही बिष्टाको पोखरीमा डुबुल्की लगाउन रहर छ, मजा छ। यस कारणले हेर्नुहोस् आमा बा, यति धेरै महत्त्वपूर्ण तुलसी हाम्रै घरमा हुनुहुन्छ, हाम्रा आँगनमा हुनुहुन्छ। हामी चाहिँ अब त्यो जङ्गलमा हुने बदल जस्तो, घरमा पालेको सुँगुर जस्तो, यही नर्कमा, यही विषयमा, यही दलदलमा, यही मोहमा, यही विषय वासनामा आसक्त भयौँ भने हाम्रो कल्याण कथमपि छैन, असम्भव। तसर्थ तुलसी महारानी भन्दा कल्याणदायिनी छैनन्। अब यो मैले मुखले प्यार प्यार गरेको होइन, यो बनावटी कुरा भनेको छुइनँ, यो अशास्त्रीय कुरा, ए मणगणन्ते कुरा, उटपट्याङ मान्छेले, गफाष्टक मान्छेले गफ गरे जस्तो होइन। यो केवल तपाईँका अगाडि तपाईँहरू प्रश्न हुनु हो, यो कुरा बुझ्नु हो, यो कुरा जान्नु हो भनेर यत्रा पुराणका एक एक पन्ना पल्टाएर खोजेर, यो खोज्न पनि सजिलो त छैन नि। 55,000 श्लोक छ यो पद्मपुराण, 55,000, 55,000ले युक्त भएको पद्मपुराणको त्यो बृहत्काया ग्रन्थभित्र तुलसीको चाहिँ महिमा कहाँ छ, शालग्रामको चाहिँ महिमा कहाँ छ भनेर एक एक श्लोक पढ्दै पढ्दै, हेर्दै, औँलाउँदै, चिन्ह लाउँदै, अध्याय खोज्दै जानु पर्यो। यति क्लिष्ट कठिन प्रयत्न गरेर, प्रयास गरेर तपाईँका अगाडि सहज रूपमा पस्किदिएको छ। तपाईँलाई सुनिदिए भइगयो नि, मानिदिए भइगयो, तपाईँलाई मान्न टाउको दुख्दैन, भारी हुँदैन, भारी बोक्नु सजिलो छ। त्यही कारणले सबैभन्दा सरल, सबैभन्दा सहज, खर्च पनि नहुने, विदेश पनि जानु नपर्ने, कसै लुट्दा पनि नलुट्ने, पैसाको पनि सर्वनाश गर्नु नपर्ने, धेरै मेहनत पनि गर्नु नपर्ने, आँगनमा तुलसी, मन्दिरमा शालग्राम। त्यही त मैले तपाईँलाई बार बार यो भजन दोहोऱ्याइरहन मन लाग्छ। बाहिर मठमा तुलसी, भित्र शालग्राम, काहीँ जानु पर्दैन, यहीँ छन् चारै धाम। बाहिर मठमा तुलसी,
कहीँ जानु पर्दैन
बाहिर मठमा तुलसी, भित्र शालग्राम।
तुलसी भित्र शालग्राम।
बाहिर मठमा तुलसी भित्र शालग्राम,
बाहिर मठमा तुलसी भित्र शालग्राम।
काहीँ जानु पर्दैन यहीँ छन् चारै धाम।
कहीँ जानु पर्दैन यही छन् चारै धाम।
काहीँ जानु पर्दैन यहीँ छन् चारै धाम।
कहीँ जानु पर्दैन यही छन् चारै धाम।
काहीँ जानु पर्दैन यहीँ छन् चारै धाम।
कहीँ जानु पर्दैन यही छन् चारै धाम।
यस्तो महिमा छ, यति धेरै महिमा छ त हामी चाहिँ उही बदलकै कुरामा अल्मलिरहेका छौँ। अब त्यसो नगरौँ, अब कसो गरौँ भन्दा यहाँ लेखेको जस्तो गरौँ। अब कसो गरौँ भन्दा यसो गरौँ, यहाँ जे छ त्यही गरौँ। महाराज कसो गरौँ भन्नु होला, कसो गरौँ त भन्दा यसै गरौँ, जे जे लेखेको छ पुराणमा शास्त्रमा, तुलसीलाई रोप, तुलसीको सेवा गर मुक्ति हुन्छ, तुलसीका काठमा अग्नि संस्कार गर, तुलसीमा काठमा हवन गर, तुलसीका काठले भगवान्लाई नैवेद्य बनाऊ, तुलसीलाई रोप, तुलसीको बगैँचा लाऊ, तुलसीका मठमा श्राद्ध गर। ल हेर्नुहोस्, सबै यही गर्नुपर्छ, यसैले मुक्ति हुन्छ। तस्य मूले स्थितो ब्रह्मा मध्ये देव जनार्दन जनार्दन मञ्जर्याम बसते रुद्र तुलसी तेन पावनी। अब तुलसीलाई यति पावन किन मान्यो त, यति पावन तुलसीलाई किन मान्यो? यहाँ प्रश्न गर्नुभयो नारदजीले। भगवान शङ्कर भन्नुहुन्छ, हे देवर्षि वर्य नारद, हे महाभागवत परम वैष्णव शिरोमणि नारद, अब कुरा सुन, अब तत्त्व बताउँछु म तिमीलाई। तस्य मूले स्थितो ब्रह्मा, तुलसीका मूलमा जरामा ब्रह्माजी बस्नुहुन्छ। यो जसले यो ब्रह्माण्ड बनायो, ल हेर्नुहोस्, विशाल ब्रह्माण्ड बनायो। तपाईँका बुद्धि मस्तिष्कले भ्याउँदैन यो ब्रह्माण्डको चिन्तन गर्न। राम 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 अथा सात समुद्र सात द्वीप, ल हेर्नु, 9 वर्ष भारतवर्ष, त्यसमा पनि नेपाल, नेपालमा पनि अब आफ्ना आफ्ना गाउँ गाउँ घर डाँडा पाखा गाविस गाउँ पञ्चायत सम्झिनुहोस् कति छन् तपाईँका यी सब। अनि त्यसको एउटा ओडा, त्यो ओडाको एउटा कुना, एउटा कुनाको एउटा घर, एउटा घरको एउटा कोठो, एउटा कोठोको एउटा खाट, एउटा खाटाको एक भित्तामा तपाईँ सुत्नुहुन्छ। अब कल्पना गर्नु, तपाईँ आफूलाई ठुलो भन्ने सम्झिनु भएको छ, बहुत ठुलो। अब ब्रह्माण्ड कल्पना गर्नुहोस्, ब्रह्माण्डमा सात समुद्र सात द्वीप सम्झिनु हो, सात द्वीपमा जम्बुद्वीप सम्झिनु हो, जम्बुद्वीपका 9 वर्ष सम्झिनु हो, 9 वर्षमा भारतवर्ष सम्झिनु हो, भारतवर्षमा आर्यवर्तको नेपाल भूखण्ड सम्झिनु हो, नेपालको पनि अब यो विशाल नेपाल, त्यसमा पनि एउटा जिल्ला सम्झिनु हो, त्यो जिल्लाको नगरपालिका गाउँपालिका गाविस सम्झिनु, त्यो गाविसको पनि एउटा ओडा सम्झिनु, एउटा ओडाको पनि एउटा गाउँ सम्झिनु, एउटा गाउँको पनि एउटा घर सम्झिनु, आँगन घर सम्झिनु, घर पनि एउटा कोठो सम्झिनु, एउटा कोठोमा एउटा खाट सम्झिनु भयो, एउटा खाटमा पनि तपाईँले एक भित्तामा तपाईँको ज्यान मरे है म त सुतेँ है सुतेँ भएर पल्टिन्छ। तपाईँलाई त्यति चाहिएको, त्यति क्षेत्रफल तपाईँको, त्योभन्दा अरू होइन। त यदि तपाईँको सोचले दिमागले नभ्याउने, दिमागले कतैबाट पनि कहीँबाट पनि असम्भव, जहाँ तपाईँको दिमाग मन मस्तिष्क पुग्नै सक्दैन, त्यो विशाल ब्रह्माण्ड कसले बनायो? ब्रह्माजीले। त्यस्ता सृष्टिकर्ता ब्रह्माजी कहाँ बस्नुहुन्छ अरे? तुलसीका फेदमा। तस्य मूले स्थितो ब्रह्मा, ल हेर्नु, मध्ये देवो जनार्दन। अनि तुलसीको माझमा हाँगातिर जनार्दन भगवान विष्णु बस्नुहुन्छ। अब मञ्जर्याम बसते रुद्र, मञ्जरीमा भगवान साम्ब सदाशिव रुद्र देवादिदेव महादेव शङ्कर भगवान बस्नुहुन्छ। यो भेद बुद्धि त हामीमा आएको हेर्नु हो, यो हाम्रो भेद बुद्धि छ। हामी अब कहिले सप्रिन्छौँ कहिले सुध्रन्छौँ थाहा छैन। हामीमा ठुलो भेद बुद्धि छ। तर शास्त्रले भन्छ होइन होइन, भेद गर्नु हुँदैन। तुलसी महारानी का जरामा ब्रह्माजी बस्नुहुन्छ, हाँगामा भगवान विष्णु बस्नुहुन्छ। मञ्जर्याम स बसेत रुद्र।
मञ्जर्याम वसते रुद्रः तुलसी तेन पावनी। मञ्जरीमा भगवान सदाशिव महारुद्र बस्नुहुन्छ। शिवजी भगवान करुणा वत्सल साम्ब सदाशिव मञ्जरीमा बस्नुहुन्छ। तुलसी तेन पावनी। यसै कारणले हाम्री आमा तुलसीलाई पावनी भनेको हो। पावन हुनुहुन्छ, पावन गर्नुहुन्छ, पावनी हुनुहुन्छ। बिना यस तुलसी कुर्या सन्ध्याकाले तु मार्जनम तत्सर्वं राक्षसादृतं नरकं च प्रयच्छति। ल हेर्नु, अब भयो, अब कोही कुनै पनि ब्राह्मण पण्डितले सन्ध्या गर्दा तुलसीले मार्जन गरेको म त देख्दिनँ। तुलसी लिँदै लिँदैन, उही बखडा कुरा गरेर आइतबार टिप्नु हुँदैन, कुन मङ्गलबार टिप्नु हुँदैन, औँसी टिप्नु हुँदैन, पूर्णिमा टिप्नु हुँदैन, अष्टमी टिप्नु हुँदैन, चतुर्दशी टिप्नु हुँदैन, नटिप्ने मात्रै बताउँछन्। टिप्ने दिन त छँदै छैन। टिप्नु नहुने दिन चाहिँ 8-10 वटै बताउँछन् त टिपेर भगवानको सेवा गर्नुपर्छ भन्ने कुरा प्राय मैले सुनेको छैन। त्यही कसैले घरभित्र भन्दा हुन्, तर पुराण त के भन्छ भने त्यसो होइन। बिना यस तुलसीम कुर्यात सन्ध्याकाले तु मार्जनम। प्रातकाल, सन्ध्याकाल, मध्याह्न सन्ध्या, प्रात सन्ध्या, सायं सन्ध्या गर्दाखेरि जसले तुलसी पत्र लिएर मार्जन गर्दैन यसरी अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो आपो वै नारायण, आफूमा मार्जन जल छिर्दैन। तत्सर्वम राक्षसम मृतम, त्यसले गरेका सन्ध्याका फल सबै राक्षसले चोरेर लान्छन्। जसले सन्ध्याकालमा तुलसी राख्दैन, सन्ध्या बन्दन गर्दाखेरि त्यसले गरेका कर्मको फल कसले लान्छ अरे? राक्षसले सब लान्छ। नरकम च प्रयच्छति, अनि फल चाहिँ के मिल्छ? नरकमा जाऊ, खुदो खाऊ। नरकमा गएर खाने खुदै त हो नि, अरू त्यहाँ पाइँदैन। अब खुदो त्यहाँ अर्कै खालको हुन्छ, यहाँ चाहिँ उखुको हुन्छ मिठो, त्यहाँको खुदो अर्कै खालको हुन्छ। कसै कसै नरक गएर खाएर आएको होला। हुन त हामी पनि कतिपल्ट नरक गयौँ, खुदो खाएरै आएका हौँ, नभए किन यति जन्मिन्थ्यौँ? कतिपल्ट जन्म्यौँ, कतिपल्ट मऱ्यौँ, कतिपल्ट जन्म्यौँ, अब यस भनी साध्यै छैन। के लेखेको छ भने उपनिषदमा, वेदमा जीव नै त्यही हो। काम क्रोध भयम चापी मोह लोभ मथो रज जन्म मृत्युश्च कार्पण्यम शोकस्तन्द्रा क्षुधा तृषा तृष्णा लज्जा जरा दुःखम विषादो हर्ष एव च एभिर्दोषै समायुक्तो स जीव इति कथ्यते। जीवको लक्षण काम क्रोध भयम चापी, काम क्रोध भय लोभ मोह अनि जन्म मृत्यु जरा भनेको बुढो हुनु, जन्म मृत्यु जरा व्याधि, जन्म मृत्यु कार्पण्यम लोभ कृपणता, कृपा कन्जुस्याइपन, जन्म मृत्यु कार्पण्यम शोक तन्द्रा क्षुधा तृषा। शोक तन्द्रा भनेको ननिराएको नउठेको त्यो आलसी, शोकस्तन्द्रा क्षुधा भोग, शोकस्तन्द्रा क्षुधा तृषा, अनि तृष्णा लज्जा, तृष्णा अपेक्षा गर्नु, लज्जा लाज हुनु, जरा बुढो हुनु, तृष्णा लज्जा जरा दुःखम दुःख हुनु, शोक हुनु, तृष्णा लज्जा जरा दुःखम विषादो हर्ष, विषाद हुनु, खिन्नता हुनु। अनि केही पाए चाहिँ फुरुक्क भएर वाह आज त मलाई फुलमाला लाए, आज त मेरो जय भने ल आफ्नो प्रतिष्ठाका लागि मान्छे मरि मेटेको छ, दौडेको छ, दौडेको छ, मान प्रतिष्ठा उपाधिका लागि सारा डल्लो परेको छ संसारलाई। हेर्नुहोस् त यी सबै कर्महरू बिना तुलसी कल्याण हुनेवाला छैनन्। यस कारणले शरीर नाशवान हो, जीवात्मा अविनाशी हो, जीवात्मा परमात्माको अंश हो, शरीर प्रकृति माया जड प्रकृतिको अंश हो। यति चेतना भयो भने जीवको कल्याण भयो। यो जानेर म भगवानको हुँ भन्ने चेतना आएर आफूले गर्ने प्रत्येक कर्महरूमा तुलसी र शालग्रामलाई अनवरत रूपमा हामीले उपासना गऱ्यौँ भने हाम्रो कल्याण सम्भव हो। नभए म एकजना नेपालका एकजना मन्त्रीसँग एक दिन सँगै हिँड्ने प्लेनमा हिँड्दै थियौँ, एउटै सिटमा बसेर गफ गर्दै आयौँ। सायद नेपालगञ्जबाट काठमाडौँ आउँदा हो या धनगढीबाट। अनि कुरा भएपछि महाराज आज मेरो प्रवचन मेरो भाषण कस्तो भयो भनेर सोध्नुभयो। अब मलाई कस्तो लाग्यो लाग्यो, बा मन परेन बा मन पऱ्यो। आहा प्रधानमन्त्रीज्यू कायदाको थियो नि, कायदाको त भन्नै पऱ्यो। बा मलाई मन परेन बा मन पऱ्यो। त मान्छे त्यहाँबाट मलाई कस्तो लाग्यो भने मान्छे त्यस्तो हुँदो रहेछ। मान्छेले आफ्नो आफ्नो प्रशंसा चाहन्छ संसारमा, संसारमा प्रशंसा चाहन्छ। यस कारणले मान्छे आफ्नो आफ्नो तत्त्व जो हो, तत्त्व जसलाई भनिन्छ, तत्त्व भनेको जीव तत्त्व, म भन्ने जीव, जीव चेतन तत्त्व, चेतस चेतना नाम। यो चेतनलाई न प्रतिष्ठा छ, न मान छ, न अपमान छ, न सुख छ, न दुःख छ, न हर्ष छ, न शोक छ, न मान छ, न अपमान छ। सम सर्वेषु भूतेषु मद्भक्ति लभते पराम सम छ। यो जीवको स्वरूप हो। जीवको अरू के छ? ज्ञान स्वरूपम, जीव स्वरूप ज्ञानवान छ, ज्ञान स्वरूप छ। ऊ ज्ञाता पनि हो, ज्ञान स्वरूप पनि हो, तर के हो त नियामक होइन। सर्वे जीवा सुखैर दुःखै माया जालेन वेष्टिता, सारा जीवहरू सुख दुःख माया जालले ग्रस्त छन्, ग्रस्त छन्। यस कारणले भगवानको भक्तिद्वारा, भगवान शालग्राम र तुलसीको भक्तिद्वारा यो अज्ञान, अविवेक, माया, विषय सबै समाप्त हुन्छ। यस कारणले शालग्रामको तुलसीको भक्ति गर्नुपर्छ, यही बताइदिनु भयो।
जय श्री राधेश्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हाम्रो निर्धारित समय सम्पन्न भइसकेको हुँदा सम्पूर्ण महानुभावहरूमा भगवान शालग्राम र माता तुलसीको दिव्य कृपा वर्षिरहोस्। श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुको दिव्य महती अनुकम्पा सबैमा रहिरहोस्। सम्पूर्ण महानुभावहरूको मन भगवान शालग्राम र तुलसीमा लागोस्। सम्पूर्ण भक्त सज्जनको दिन शुभ ढङ्गले व्यतीत होस्। यिनै शुभेच्छा शुभभावनाका साथमा जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हजुरले युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। जगद्गुरु नेपाल सञ्चार केन्द्र नामक युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइभ गरेर, त्यो कार्यक्रमलाई त्यहाँबाट सेयर गरेर सम्पूर्ण नेपालीका, सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीका मन मनमा यो कार्यक्रम पुर्याइदिनु हुनका लागि सबैमा आग्रह गर्दै हामी बिदा हुन्छौँ। जय श्री राधेश।
धन्य हो नेपाल, नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल, नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।